Hi everyone, welcome back to the new video of TBG Gallery and this is Mitra Bikram. आजको भिडियोको टपिक रहेको छ fill in the blanks drag and drop PTE को रिडिङ क्वेसन। सो PTE को रिडिङ भित्र रहेको fill in the blanks drag and ड्रपको एउटा क्वेसनको बारेमा आजको भिडियो रहेको छ। यो क्वेसन जुन मसँग रहेको छ प्यान्डेमिक भन्ने, यो क्वेसनलाई अहिले धेरैवटा वेबसाइट्सहरूले प्रेडिक्सन क्वेसनको रूपमा राखेको छ। तपाईँहरू सबैलाई थाहा हुनुपर्छ, प्रेडिक्सन क्वेसनको मतलब हुन्छ the question has already appeared in the real exam, already सोधिएको पनि हुन्छ र यो क्वेसन फेरि पनि आउने चान्स उत्तिकै रहेको हुन्छ। सो यो क्वेसनमा म तपाईँलाई आज चाहिँ यो आन्सर कसरी सल्भ गर्ने र क्वेसनलाई हामीले कसरी चाहिँ प्लानिङ गर्न सकिन्छ, क्वेसनलाई छिटो पनि गर्ने र आफूले गरेको क्वेसनलाई मिलाउन पनि कसरी सकिन्छ भनेर चाहिँ क्वेसन गर्ने स्ट्राटेजी र केही टेक्निकहरू पनि सेयर गर्दैछु। त्यसैले तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो हेर्दै गर्दा तपाईँलाई यो भिडियो इफेक्टिभ लागेको छ भने चाहिँ भिडियो लाइक पनि गर्नुहोला। फर्स्ट टाइम च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। जाउँ आजको हाम्रो टपिकतर्फ, pandemic, the fill in the blanks reading and reading question of PTE। यो क्वेसनमा रहेको प्यासेजमा चाहिँ यहाँनिर सानो सेन्टेन्स, एउटै मात्रै सेन्टेन्सको प्यासेज रहेको छ। यहाँबाट सेन्टेन्स सुरु भएर एउटै सेन्टेन्समा हामीसँग फाइभवटा ग्याप राखिदिएको छ। यो क्वेसनलाई कसरी गर्न सकिन्छ हामी यो भिडियोमा हेरौँ। अब सबैभन्दा फर्स्टमा हामी अप्सनलाई सरसर्ती पढेर जाउँ। एउटा दिएको छ additional, system, cost, urgent, contribution, concentration, sector, manufacturer, throughout भनेर दिएको छ। यो मध्येमा हामीलाई 2, 4, 6, 8, 9वटा अप्सन मध्येमा जम्मा फाइभ अप्सन चुज गर्नुपर्नेछ। सबैभन्दा पहिलो ग्यापमा जाउँ। The pandemic created an भनेर दिएको छ। अब एन पछि तपाईँ जहिले पनि प्लान गर्नु पर्यो भोवेल लेटरबाट सुरु भएको वर्ड। हाम्रो अप्सनमा दुईवटा वर्ड भोवेल लेटरबाट सुरु भएको छ, एउटा एडिसनल, अर्को दिएको छ अर्जेन्ट। The पेन्डेमिकले चाहिँ अब कस्तो सिचुएसन, अब यहाँ कस्तो सिचुएसन क्रिएट गर्छ त? तपाईँले योभन्दा पछिको पार्ट पढ्नु पर्दैन, कमासम्मको मात्रै पार्टलाई पढ्नु पर्यो। र the pandemic created an something situation, additional situation त हुँदैन, because पछाडि इन्फर्मेसन केही पनि दिएको छैन, कमा गरेर इन्फर्मेसन क्लोज गरिदिएको छ। भनिसकेपछि हामीले के गर्नु पऱ्यो भन्दा यहाँनिर लगाउनु पऱ्यो urgent. The pandemic created an urgent situation. Second नम्बरमा जाउँ। यहाँनिर दिएको छ अनप्रेसिडेन्टेड समथिङ टु बोल्स्टर भनेर दिएको छ। अब यो अनप्रेसिडेन्टेड पछाडि के हुन्छ भन्ने लजिक त हुँदैन, त्यसैले हामीले यहाँनिर चाहिँ टु भन्ने वर्डलाई हेर्छौँ। स्पेस पछि टु दिएको छ, टुसँग केही बन्न सक्छ कि भन्ने पार्टलाई अप्सनमा हेरौँ। अप्सनमा दिएको छ कन्ट्रिब्युसन टु। तपाईँले मेरो अलरेडी अपलोडेड भएका थुप्रै कोलोकेसन्सको भिडियो हेर्नु भएको हुनुपर्छ। हेर्नु भएको छैन भने पनि please do visit and explore the video regarding collocations. Contribute to जहिले पनि सँगै भइरहेको हुन्छ, सो कन्ट्रिब्युसन टु यहाँनिर सेकेन्ड नम्बरमा हाम्रो आन्सर्स भयो। नम्बर थर्डमा जाँदै गर्दाखेरि चाहिँ to bolster, to improve, to support। Bolster भनेको सपोर्ट गर्ने भन्ने हुन्छ। The health something भनेको छ। अब के इम्प्रुभ गर्ने त भन्दा health concentration, health sector, health manufacturer के के त भन्दै गर्दाखेरि चाहिँ यहाँ हामी लगाउँछौँ health system. So health system चाहिँ यहाँ जहिले पनि यो सँगै नै प्रयोग भइरहेको हुन्छ। सो यहाँनिर अहिले हामीले चाहिँ हेल्थ सिस्टम प्रयोग गर्नुपर्ने भयो। त्यस्तै गरेर हामी नम्बर फोरमा गयौँ भने चाहिँ फोर नम्बरमा हामीलाई दिएको छ रिफर्म the pharmaceutical something. अब यो फार्मास्युटिकल पछाडि के लगाउने त? Pharmaceutical, cost, sector, manufacturer, throughout भनेको छ। तपाईँ इजिली लगाइहाल्नुहुन्छ। यहाँनिर चाहिँ हेल्थ सिस्टम इम्प्रुभ गर्ने, हेल्थ सिस्टमलाई सपोर्ट गर्ने, हेल्थ सिस्टम सपोर्ट गर्ने, त्यस्तै गरेर फार्मास्युटिकल, फार्मास्युटिकल के भयो त? यो एउटा सेक्टर हो, एउटा फिल्ड हो, यो क्षेत्र हो। सो हामीले यहाँनिर चाहिँ फार्मास्युटिकल सेक्टर लगाउन सक्छौँ। त्यसपछि आउने भनेको डिस्ट्रिब्युट रिलिफ छ। रिलिफ पछाडि के लगाउने भन्ने कुरा हुन्छ, कि त एडिसनल, कि त कस्ट, कि त कन्सन्ट्रेसन। म्यानुफ्याक्चर थ्रु आउट दिएको छ र यहाँनिर चाहिँ रिलिफ the country भनेर दिएको छ। रिलिफ the country भन्ने बित्तिकै के भयो त? अब यहाँ अलरेडी मिनिङ यहाँ त दिइसकेको छ। अब हामीले रिलिफ पछाडि के हुन्छ भन्ने भन्दा पनि द कन्ट्रीसँग के लगाउने भन्ने हो। अब एडिसनल कन्ट्री, कन्सन्ट्रेसन कन्ट्री भन्ने मिनिङ भएन, त्यसैले हामीले यहाँनिर थ्रु आउट the country. त्यसैले यो चाहिँ यो क्वेसनको राइट आन्सरहरू भयो। So urgent situation, contribution to, health system, pharmaceutical sector र थ्रु आउट the country चाहिँ यो क्वेसनको राइट आन्सर्स भए। तपाईँले यो आन्सरलाई पनि याद गर्नुहोला।
यहाँ कसरी आन्सर बनेको छ भन्ने पार्टलाई पनि हेर्नुहोला, so that you can definitely improve your preparation, जहाँ तपाईँ ड्र्याग एन्ड ड्रपको क्वेसन्सहरू गरिरहनु भएको छ। Right, thank you so much for watching this video until the end. Video मन परेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। पिटीको तयारी गर्ने आफू जस्तै साथीलाई पनि सेयर गर्न सक्नुहुनेछ। टिभिजी ग्यालरी हेर्दै गर्नुहोला। See you in the next video.